राष्ट्रको चापी समातेको नेतृत्व नै भ्रष्ट रहेको छ। यी नेताहरू हुँदासम्म देशले कोल्टे फेर्न नसक्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। प्रचण्ड सत्ताको लागि जे पनि गर्न तयार हुने गरेको बाबुराम भट्टराईको आरोप। गोर्खामा मैले चुनाव जिताए, रुजेको बिरालो बनेर गोर्खा गए, चुनाव जितेपछि शेर जस्तै भएर हिँडिरहेका छन्। प्रचण्डले खोलो तरेपछि लौरो बिर्सिए भन्दै प्रचण्ड प्रति खनिए बाबुराम भट्टराई। श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न पहल गर्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणा। जनतामा रहेको निराशालाई चिर्दै भरोसा जगाउँदै मूल मन्त्रलाई बजेटमा सम्बोधन गर्ने प्रचण्डको ब्रिफिङ। समाजलाई सही मार्गमा हिँडाउन सबै दल एक ठाउँमा उभिन आवश्यक भएको नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाको तर्क। सुशासन कायम गर्न गैर कानुनी कारोबारहरूलाई बन्द गर्नुपर्ने नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको जिकिर। गठबन्धन सरकारमा सामेल भए पनि मेरो मनमा चैन रहेको छैन, यो गठबन्धन सरकारको कुनै भरोसा छैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। श्रमिकका समस्या, गुनासो र जिज्ञासा समाधानको लागि श्रमाधान सेवा सञ्चालन गरियो। मेरो कुरालाई टोल बनाउने सबै नबुझ्ने मान्छे हुन्, साग पसल खोल्छु राजनीति गर्छु भन्दै रासोपाको उम्मेद्वार भएर चुनाव हारेका मिलन लिम्बूको घोषणा। सबैको सुझाव लिएर अगाडि बढ्ने प्रतिबद्धता सहित दमन भण्डारीले मतदातालाई दिए धन्यवाद। एमालेका अध्यक्ष ओलीकै कारण नेपाल र भारतको सम्बन्ध राम्रो भएन, मोदीले जितुन् भन्ने चाहना रहेको छ भन्दै डाक्टर दीक्षितको टिप्पणी। चीनले नेपालमा स्थिरता र कम्युनिस्ट पार्टीहरूबीच सहकार्य होस् भन्ने चाहना राखेको सरकारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङको तर्क। यो सरकार 2084 सालसम्म टिक्ने दावी। वैशाख अन्तिम साताबाट संसद अधिवेशन बोलाउने सरकारको तयारी। पशुपतिनाथको जलहरी भ्रष्टाचारमा अदालतको सफाई पाएसँगै थापाले काम थाले। आर्थिक अवस्था नाजुक, विपन्न असहायको लागि पशुपति आर्यघाटको विद्युत शवदाह साउन 1 गतेदेखि निशुल्क गरिने। काठमाडौँमा सिप मेला, दक्ष जनशक्तिलाई रोजगारदातासँग जोड्ने लक्ष्य भएको सुनिता डंगोलको तर्क। विभिन्न कार्यक्रम गरी मनाइयो श्रमिक दिवस, मजदुरी गर्नेलाई छुन सकेन। वन डढेलो विकराल बन्दै देशभर 165 ठाउँमा डढेलो। डढेलोमा परी जलेर मृत्यु भएका शङ्कर र रमेशको परिवारलाई नगरपालिकाले 5-5 लाख रुपियाँ सहयोग गर्ने। गुल्मीमा आगलागीबाट 5 घरकोट जले, टेलिकमको टावरमा क्षति पुग्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान समेत ठप्प। देशभर लागेको डढेलोले तुवालो बढ्यो, बस्नै मान्दैनन् पर्यटक। टिकट काटिसकेका यात्रुको पनि पैसा फिर्ता गर्नुपर्ने बाध्यता। वेस्ट इन्डिज क्रिकेट टिमका खेलाडीले मास्क लगाएर खेलिरहेको दृश्य चर्चामा। नेपालको प्रदूषण अवस्थाबारे अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक सन्देश जाने चिन्ता। T20 विश्वकपको लागि नेपाली टोलीको घोषणा। सागर ढकाल र कमल सिंह एरी पनि टिममा पर्दा अरू कुन कुन खेलाडीले अवसर पाए त यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। पाठेघरको उपचारको क्रममा कर्णालीको प्रदेश अस्पतालमा मृत्यु। अदालत पुग्यो भीमा मृत्यु प्रकरण, पीडित र प्रदेश अस्पताललाई बोलाइयो। कुटपिट गरी श्रीमतीको हत्या, श्रीमानले गरे प्रहरीमा आत्मसमर्पण। पूर्वपक्षको लागि थुनामा रहेकालाई छुटाइदिने भन्दै 17 लाख रुपियाँ असुली गर्ने युवक परे पक्राउ। भक्तपुरमा इनार खन्ने क्रममा निसासिएर दुईजनाको ज्यान गयो। बलिउड स्टार सलमान खानको घर अगाडि फायरिङ प्रकरणका आरोपी जेलभित्रै मृत भेटिए। जापानमा खाली घरको संख्या 90 लाख पुगेको तथ्याङ्क र दक्षिणी चीनमा राजमार्ग भाँसिँदा कम्तीमा 19 जनाको मृत्यु, दर्जनौ घाइते भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 20 गते बिहीबार, यस पेशमा 2024 मे 2 तारिक। यसैगरी आज वैशाख कृष्ण नवमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। भ्रष्ट नेता भन्दै नेताहरूमाथि खनिएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई प्रसङ्गबाट।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक नेतृत्व जनजीविकाको सवालबाट विचलित भएको कारण मुलुकमा गणतान्त्रिक व्यवस्था पनि अभाव भयो भन्ने जमात बढेको बताएका छन्। उनले वर्तमान व्यवस्थाबाट समाजवादको बाटोमा जान ढिला गर्न नहुने बताएका छन्। राष्ट्रको चापी समातेका नेताहरू नै भ्रष्ट भएपछि गणतन्त्र विरुद्धको जनमत बढेको आरोप केसीको रहेको छ। उनले भने, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति र लोकतन्त्र गणतन्त्रप्रति जनताहरूको व्यापक घृणा र निराशा रहेको छ। त्यसैले हामीले यही लोकतन्त्र र गणतन्त्रबाट नेपाली जनताको समस्या हुने भए त दैनिक 3500 नेपाली बाहिर भाग्ने थिएनन्। अहिले पनि यो लोकतन्त्र गणतन्त्रलाई सिद्धाउनु पर्छ भन्ने ठुलो जनमत रहेको छ। त्यसको कारण जसले यो व्यवस्था ल्याएका हुन् उनीहरू नै भ्रष्ट रहेका छन्। जसले राष्ट्रको चापी समातेको छ त्यो नै भ्रष्ट भएपछि सबै नीतिको माउ नीति राजनीति, जुन देशका अगुवाई गर्नेहरू भ्रष्ट हुन्छन् ती भ्रष्टप्रति जनताको घृणा रहेको छ। यस्तै उनले पृथ्वीमा भएका सबै मानिसलाई खाना लाउन, बिरामी हुँदा औषधि गर्न पुग्ने सम्पत्ति भए तापनि जनता पीडामा बाँच्नु परेको भन्दै 10%ले सबै सम्पत्ति आफ्नो हातमा कब्जा गरेको गम्भीर आरोप लगाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हिजो बुधबार काठमाडौँको शान्ति वाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष भट्टराईले कहिले काङ्ग्रेस र एमालेसँग आलो पालो पछि लागेर दाहाल प्रचण्डले सत्ताको लागि मरिहत्ते गरेको बताएका छन्। उनले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि प्रचण्डको सत्ता मोहको कारण त्यसलाई अघि बढाउन नसकिने जिकिर गरेका छन्। भट्टराईले दाहालको सत्ता मोहले वाक्क भएकाहरूलाई पनि समाजवादी धारमा अघि बढाउन आफूले निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि सोही पार्टीमा एकीकरण भएर जाने निर्णय भने नगरेको बताएका छन्। उनले भने, कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँहरूलाई आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइराख्नु भएको छ। त्यस्तो भएको बेलामा माओवादी आन्दोलनमा लागेकाहरूलाई समाजवादतर्फ लैजानको लागि आफूले चुनावको सहकार्य गरेर जाने नीति लिएको हो। प्रचण्डजीलाई मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे पनि गर्नुहुन्छ। अध्यक्ष भट्टराईले दाहालले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नको लागि आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले भने, जब निर्वाचन भयो खोलो तर्यो लौरो बिर्सियो। प्रचण्डजी चुनाव जितिसकेपछि त उहाँ फेरि पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गर्जन थाल्नु भयो अनि देखाइहाल्नु भयो, फेरि पनि उही बेहोरा देखाउनु भयो, भट्टराईको टिप्पणी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकारले गम्भीर पहल गरिरहेको बताएका छन्। 135औं संयुक्त ट्रेड युनियन महासंघद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले आगामी दिनमा श्रमिक र मजदुरहरूको हितलाई केन्द्रमा राखेर पारिश्रमिक बढाउन आफू लागि पर्ने बताएका छन्। दाहाल प्रचण्डले भने, मेरो नेतृत्वको सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा समेत मजदुर एवं श्रमजीवी वर्गको हितलाई केन्द्रमा राखी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको थियो। भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिको निम्ति निरन्तर पहल गरिने विश्वास दिलाउँछु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धिको निम्ति लचिलो रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्दछु। दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई संघ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै कानुनी आधार तयार गर्न लागि पनि जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजनीतिक दलहरू आपसमा विभाजित भए पनि सामाजिक एकता र देश विकासको लागि एक ठाउँमा उभिनु पर्ने धारणा राखेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले राजनीतिक दलहरू आपसमा विभाजित भए पनि समाजलाई विभाजनको बाटोतर्फ लैजान नहुनेमा जोड दिँदै समाजको प्रगतिको लागि एकजुट हुनुपर्ने बताएका छन्। उनले भने, हामी विभिन्न राजनीतिक दलमा विभाजित भएका छौँ, तर हामीले विभाजित भएर समाजलाई हिनाउने होइन। सबै राजनीतिक दलका नेता र कार्यकर्ताले यो कुरा बुझ्न जरुरी रहेको छ। आजको दिनमा समाजको प्रगतिको लागि हामी एक ठाउँमा जुट्नै पर्छ, एकै ठाउँमा बस्नै पर्छ र यसमा गम्भीरतापूर्वक विचार गर्नुपर्छ। समाजको प्रगतिमा नै सबैको प्रगति हुने बताएका उनले सामाजिक एकता, सद्भाव र सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। एक आपसमा दलहरू झगडा र विरोध गरेर समाजको विकास नहुने तर्क गरेका सिटौलाले सिङ्गो नेपाल र नेपाली जनताको बारेमा सोचेर राजनीतिक दलले एक ठाउँमा उभिएर काम गरे मात्र राष्ट्र बलियो हुने धारणा राखेका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले देशमा सुशासन कायम गर्नको लागि गैरकानुनी कारोबारहरूलाई बन्द गर्नुपर्ने बताएका छन्। बुधबार 135औं श्रम दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति गुरुङले देशमा सुशासन कायम गर्न गैरकानुनी कारोबारहरूलाई बन्द गर्नुपर्ने तर्क राखेका हुन्। उनले भने, भरममा छौँ, सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। अरू 7वटा सिंहदरबार पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, त्यो पनि चल्दैन। मजदुर र श्रमिकको पसिना बिना कुनै सिंहदरबार चल्दैन भन्ने मान्यता बनाएर अगाडि बढ्यौँ भने मात्र यो मुलुक हामीले भने जस्तो, चाहे जस्तो, रहर गरे जस्तो समृद्ध समुन्नत नेपाल बनाउन सकिन्छ। उनले विभिन्न काण्डमा मुछिएकाहरूलाई कान समातेर उठबस गरेर मात्रै देश नबन्ने बताउँदै गुरुङले सिंहदरबार छिर्नेहरूले आफूहरूलाई आफै मालिक हो कि भन्ने भरम पैदा हुने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी गठबन्धन सरकारमा सामेल भए पनि मनमा चैन नभएको बताएका छन्। चितवनमा पार्टीको 10औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले गठबन्धन कुन दिनमा के हुने हो भन्ने स्थिति नरहेको बताएका छन्। अहिले हामी यो गठबन्धनमा रहेका छौँ, अलि चैन भइराखेका छैन, मनको चैन भइराखेको छैन, व्यवहारमै होला समस्या, अब कुन दिनमा के भइहाल्ने हो भन्ने स्थिति रहेको छैन। उनले भने, धेरै भनौँ पत्रिकामा छापिहाल्छन्। अध्यक्ष नेपालले विगतमा गरेका गल्तीबाट सुध्रिएर वामपन्थी एकताको विषयमा कुनै आपत्ति नरहेको स्पष्ट पार्दै उनले एकीकृत समाजवादी पार्टीले कुनै आग्रह पालेर नबसेको बताएका छन्। श्रमिकका विभिन्न समस्या, गुनासो र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यले सरकारले श्रमाधान सेवाको सुरुवात गरेको छ। बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान सेवाको सुरुवात गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान सेवाको सुरुवात गरेका हुन्। उनले श्रमाधान सेवाको सुरुवात गर्दै नेपाली स्वदेश तथा विदेशमा रहेका श्रमिकको समस्या समाधानको लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकाले यो सेवाको सुरुवात गरेको जानकारी दिएका छन्। श्रमाधान नेपाली श्रमिकको समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन सरकारले प्राथमिकताको साथ सुरुवात गरेको मन्त्री अर्यालले जानकारी दिएका छन्। सरकारले श्रमिकको समस्या, गुनासो वा जिज्ञासा समाधान गर्न श्रमाधान कल सेन्टर वा फोन गर्दा पैसा नलाग्ने 1141 फोन नम्बर समेत सार्वजनिक गरिएको छ। समस्यामा परेका श्रमिकले फोनबाट मात्रै नभएर सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट पनि सम्पर्क गर्न सकिने बताइएको छ। इलाम 2 को उपनिर्वाचनमा पराजित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूले अब साग पसल खोलेर काम गर्ने र राजनीतिको माध्यमबाट जनताको सेवा गर्ने बताएका छन्। हिजो बुधबार सामाजिक सञ्जाल मार्फत आफूले निर्वाचन अगाडि पत्रकारहरूसँग भनेको कुरा स्मरण गर्दै साग बेचेरै भए पनि जनताको सेवा गर्ने प्रतिबद्धता प्रकट गरेका हुन्। निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ भन्नेमा मेरो जवाफ रहेको थियो। सांसद भई सदनमा जनताको आवाज उठाउने छु, नभई साग बेचेरै भए पनि जनताको सेवा गर्छु, लिम्बूले लेखेका छन्। आज पनि भन्छु, साग बेचेरै भए पनि जनताको सेवा गर्नेछु। अब आफू छिट्टै साग पसल खोल्ने तयारीमा लागेको पनि उनले जानकारी दिएका छन्।
सुदूरपश्चिम प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्य दमन भण्डारीले मतदातालाई धन्यवाद दिँदै सबैको सुझाव लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हिजो बुधबार विज्ञप्ति जारी गर्दै उनले प्रदेश सभा सदस्यको उपनिर्वाचनमा विजयी गराउने मतदाताप्रति आभार व्यक्त गरेका छन्। साथै उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्न अहोरात्र खटिएका राष्ट्रसेवक, कर्मचारी, निर्वाचन कार्यालय प्रशासन तथा सुरक्षाकर्मी र सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, सञ्चारकर्मी, पत्रकार, नागरिक समाज, प्रतिस्पर्धी राजनीतिक दलप्रति धन्यवाद ज्ञापन गरेका छन्। उनले निर्वाचनमा प्रतिस्पर्धी दलहरूका नेता, कार्यकर्ता र उम्मेद्वारले देखाएको लोकतान्त्रिक आचरण र व्यवहारप्रति आभार व्यक्त गरेका छन्। उनले भविष्यमा सबै पक्षसँग हातेमालो गर्दै जिल्लाको समग्र विकास सबैको सुझाव सल्लाह लिएर अगाडि बढ्ने प्रतिबद्धता गरेका छन्। उनले आफ्नो तर्फबाट कसैप्रति पक्ष र विपक्षीको व्यवहार नरहने समेत स्पष्ट पारेका छन्। सबै पक्षको सुझाव सल्लाहको अपेक्षा पनि गरेका छन्। गत वैशाख 15 गते सम्पन्न भएको प्रदेश सभा सदस्य निर्वाचनमा भण्डारी विजयी भएका थिए। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले अहिले नेपाल र भारतबीच राम्रो सम्बन्ध नरहेको टिप्पणी गरेका छन्। उनले दुई नेपाल भारत दुई देशबीच सम्बन्ध बिग्रनुमा एमाले अध्यक्ष केपी शर्माको हात भएको टिप्पणी गरेका छन्। उनले भने, नेपाल र भारतबीच राम्रो सम्बन्ध छैन, यसको श्रेय अध्यक्ष ओलीलाई जान्छ। ओलीजीले जुन सम्बन्ध बिगार्नु भयो त्यो चाहिँ अहिले पनि कायमै रहेको छ। अहिले केपी ओली शक्तिशाली हुनुभएको छ। अब उहाँले आफ्नो परराष्ट्र नीतिलाई सुधार्नु पर्छ, किनभने भारतलाई चिडाएर वा दुश्मन बनाएर हामी अगाडि बढ्न सक्दैनौँ। भारतसँग नेपालको खुल्ला सिमाना भएकाले भारतको प्रगति र समृद्धिबाट नेपालले जतिसक्दो धेरै फाइदा लिन सक्नुपर्नेमा उनको जोड रहेको छ। उनले भारतको निर्वाचनबारे पनि चर्चा गर्दै अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी र उनी सम्मिलित भारतीय जनता पार्टीले जित्नुपर्ने सदाशयता देखाएका छन्। भाजपा नेपालप्रति सफ्ट कर्नर हुने गरेको भन्दै यो निर्वाचनमा पनि भाजपाले जित्नुपर्ने उनको धारणा रहेको छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले उत्तरी छिमेकी चीनले नेपालमा राजनीतिक स्थिरता र कम्युनिस्ट पार्टीहरूबीचको सहकार्यको चाहना राखेको बताएका छन्। चीनको 10 दिने भ्रमण सकेर हालै स्वदेश फिर्ता भएका महासचिव गुरुङले बुधबार संवाद डबलीद्वारा आयोजित अन्तर संवाद कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निम्तामा गरेको भ्रमणमा चीन नेपालको शान्ति, समृद्धि र राजनीतिक स्थायित्वको लागि सधैँ तत्पर भएको उल्लेख गरेका छन्। महासचिव गुरुङ नेतृत्वको 30 सदस्यीय टोलीले चीनमा रहँदा चिनिया कम्युनिस्ट पार्टी र सरकारका उच्च अधिकारीहरूसँग भेटवार्ता गरेको थियो। भ्रमणले चिनिया कम्युनिस्ट पार्टी र माओवादी केन्द्रबीचको सम्बन्धलाई जनस्तरमा पुर्याउन सहयोग पुग्ने महासचिव गुरुङको विश्वास रहेको छ। फरक प्रसङ्गमा महासचिव गुरुङले वर्तमान सरकार संसदको पुरै कार्यकालसम्म टिक्ने दावी गरेका छन्। सरकारले संसदको बर्खे अधिवेशन बोलाउने तयारी गरेको छ। यही महिनाको अन्तिम सातादेखि अधिवेशन बोलाउने तयारी सरकारले गरेको बताइएको छ। सम्भवतः 25 गतेको लागि बैठक बोलाउने गरी निर्णय गर्ने सरकारको तयारी रहेको छ। यसबारेमा आज बस्ने मन्त्री परिषदको बैठकबाट निर्णय गरिनेछ। संसदको हिउँदे अधिवेशन वैशाख 2 गतेबाट अन्त्य भएको थियो। पशुपति आर्यघाट स्थित विद्युत शवदाह आउँदो साउन 1 गतेदेखि निशुल्क गरिने भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सो जानकारी दिएका हुन्। निम्न आय भएका तथा गरिब व्यक्तिले आफन्त गुमाउँदा आर्थिक अभावको कारण दाह संस्कार गर्न नसकेर पिरोलिनु पर्ने अवस्था नआओस् भनेर विद्युतीय शवदाह निशुल्क गर्ने निर्णय गरिएको उनले जानकारी दिएका छन्। यसैगरी सदस्य सचिव डाक्टर थापाले सेतो सत्तल गुहेश्वरीमा धार्मिक एवं सांस्कृतिक अध्ययन अनुसन्धानको लागि अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय निर्माण गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। पशुपतिनाथमा जलहरी राख्ने कार्यमा भ्रष्टाचार भएको भन्दै मुद्दा परेपछि निलम्बनमा परेका सदस्य सचिव डाक्टर थापाले मंगलबार विशेष अदालतबाट सफाई पाएपछि पुनः कार्यभार ग्रहण गरेका हुन्। विशेष अदालतले मंगलबार सदस्य सचिव डाक्टर थापा सहित डाक्टर प्रदीप ढकाल र अरुण कुमार श्रेष्ठलाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 असोज 14 गते उनीहरू तीनैजना विरुद्ध मुद्दा दायर गरेको थियो।
काठमाडौँमा सिप मेला सुरु भएको छ। टुँडीखेलमा सञ्चालन गरिएको उक्त मेला काठमाडौँ महानगरपालिकाले आयोजना गरेको हो। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउनु, सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउनु, रोजगारमा भएका तर सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउने उद्देश्य सहित मेला सुरु गरिएको महानगरले जानकारी दिएको छ। मेलामा एक महिनामा 2081 जनालाई उच्च माग भएका पेसासँग सम्बन्धित निशुल्क तालिम दिइने बताइएको छ। सिप मेलामा तालिमको लागि 10वटा क्षेत्र निर्धारण गरिएको छ। क्षेत्रभित्र 29 प्रकारका पेसागत तालिम हुनेछन्। मागको आधारमा थप क्षेत्र र पेसा थप गर्ने योजना महानगरको रहेको छ। मेलाको उद्घाटन गर्दै उपमेयर सुनिता डंगोलले दक्ष जनशक्तिलाई रोजगारदातासँग जोड्नु सिप मेलाको मूल उद्देश्य रहेको बताइन्। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नारा तय गरेर अभियान चलाइएको उनको भनाई रहेको छ। बजारमा दक्ष श्रम जनशक्ति नपाएको रोजगारदाताको गुनासोलाई पनि महानगरले सम्बोधन गरी श्रमिक र रोजगारदातालाई जोड्ने पुलको काम गर्ने उपमेयर डंगोलको विश्वास रहेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालमा पनि हिजो बुधबार विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम आयोजना गरी यो दिवसलाई मनाएका छन्। दिवसको अवसरमा संयुक्त ट्रेड युनियनले र्यालीसहित काठमाडौँको भिरकुटी मण्डपमा कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न पार्टीका शीर्ष नेताहरू उपस्थित रहेका थिए। नेपाल सरकारले श्रमिक दिवस मनाउन सार्वजनिक बिदा दिएको थियो। दैनिक जीवनयापन गरेर गुजारा चलाउने केही मजदुरहरू भने आफ्नै काममा व्यस्त रहँदै गर्दा ती मजदुरलाई भने दिवसले कुनै प्रभाव नपारेको देखिएको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजो बुधबार 39 जिल्लाका 165 स्थानमा वन डढेलो लागिरहेको छ। वर्षा नभएसम्म अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालको लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। महाशाखाका मौसमविद गोविन्द झाले आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने जानकारी दिएका छन्। आगामी 3 दिनसम्म कोशी, गण्डकी, कर्णालीका केही पहाडी भेगमा आंशिक बदलीसहित छिटपुट वर्षाको सम्भावना रहेको छ। तर वनको डढेलो नै नियन्त्रण हुने किसिमको पानी पर्ने सम्भावना तत्काल रहेको छैन। अन्य भूभागमा भने मौसम सफा रहने उनले जानकारी दिएका छन्। गोदावरी नगरपालिकाले बडीखेल स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउन जाने क्रममा घाइते भएर उपचारको क्रममा मृत्यु भएका रमेश पहरी र शङ्कर पहरीका परिवारलाई 5-5 लाख रुपियाँ दिने निर्णय गरेको छ। गोदावरी नगरपालिकाको बुधबार बसेको बोर्ड बैठकले शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्दै यस्तो निर्णय गरेको छ। डढेलो निभाउन जाने क्रममा घाइते भएर किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारमा रहेका शङ्कर पहरीको मंगलबार र रमेश पहरीको बुधबार मृत्यु भएको थियो। गोदावरी नगरपालिका 6 लेलेको आनन्द वनमा लागेको डढेलोको कारण अस्पतालमा उपचार र 93 जना कुष्ठ पीडितलाई चापागाउँको वज्रबाराही अस्पतालमा स्थानान्तरण गरिएको गोदावरी नगरपालिकाले जानकारी दिएको छ। गुल्मीमा आग लागीबाट 5वटा घरगोठ जलेर नष्ट भएका छन्। छत्रकोट गाउँपालिका वडा नम्बर 6 मोहरेको जंगलमा लागेको आगो बस्तीमा सल्किँदा 5 घरगोठको साथै पशु चौपायामा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिएका छन्। आगलागीबाट कमल ग्यावालीको टिनले छाएको 2 तले घर, गोठ, एउटा भैँसी र 6वटा बाख्रा जलेका छन्। त्यस्तै मोहनबहादुर सुनारको 2 तले घर र गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। रमेश ग्यावालीको गोठ पनि जलेको छ। त्यस्तै मालिका गाउँपालिका वडा नम्बर 5 छापा हिले राष्ट्रिय सामुदायिक वनमा लागेको आगोले नेपाल टेलिकमको टावरमा सामान्य क्षति पुगेको छ। टावरमा जडान भएको सोलर प्यानल, मिटर बक्स, तार, ब्याट्री लगायत नष्ट भएको प्रहरीले जानकारी दिएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 5 दिनदेखि नियमित उडान हुन सकेको छैन। विमानस्थलमा भिजिबिलिटी कम हुँदा उडान हुन नसकेको हो। नेपालभर आन्तरिक उडान हुनेमा सबैभन्दा बढी पोखरा रहेको छ। दैनिक करिब 100 भन्दा बढी उडान हुने गरेका छन्। केही दिन यता सबै उडान ठप्प भएका छन्। कुनै दिन 2-3 वटा उडान मात्रै भएका छन्। नेपालभित्र नै सबैभन्दा बढी पर्यटक पुग्ने गन्तव्य पोखरामा हवाई मार्गको विकल्प सडक रहेको छ। तर सामान्य अवस्थामा काठमाडौँबाट 6 घण्टामा सजिलै पुगिने सडक अहिले 10 घण्टामा पनि छिचोल्न मुस्किल पर्ने गरेको छ। सडक विभागले मोगलिङदेखि पोखराको सडक विस्तार गरिरहेको छ। उक्त सडकको काम पछिल्लो समय कालोपत्रे हुने चरणमा रहेको छ। तर काठमाडौँबाट पोखरा जाने नागढुङ्गा मोगलिनसम्मको सडक विस्तारको कामले यात्रा थप पट्यार लाग्दो बनिरहेको छ। होटेल संघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष हरिप्रसाद शर्माले हवाई उडानमा बाधा पुगिरहेकै बेला सबै सडक एकैपटक खन्दा यात्रुलाई अप्ठ्यारो भएको बताएका छन्। पोखरामा तुवालो लागेर ज्वरो रुगाखोकी भाइरल जस्तो देखिँदा आएका पर्यटक बस्न नमानेको अवस्था भएको शर्माको भनाई रहेको छ। काठमाडौँबाट पोखरा आउने पर्यटकले गन्तव्य परिवर्तन गर्दा होटेलका बुकिङ पनि रद्द भएका छन्। वेस्ट इन्डिज क्रिकेट टिमका केही खेलाडीले हिजो बुधबार मैदानमा नै मास्क लगाएर खेलिरहेको दृश्य अहिले चर्चामा रहेको छ। यसले नेपालको प्रदूषण अवस्थाबारे अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक सन्देश जाने खतरा समेत धेरैले औँलाएका छन्। हिजो खेल भइसकेपछि वेस्ट इन्डिजका खेलाडीलाई पत्रकारले मास्क लगाउनुको कारणबारे सोधेका थिए। उनले धुलोको कारण केही खेलाडीले मास्क लगाएको बताएका छन्। हाँस्दै इमान्दारितापूर्वक भन्नुपर्दा आज निकै धुलो थियो, त्यसको सामना गर्नलाई हो, हामीले जस्तो परिस्थितिमा पनि खेल्नुपर्छ उनको भनाई रहेको छ। नेपालको मौसममा पनि आफूहरू अभ्यस्त भइ नसकेको बताएका छन्। यो देश समुद्र सतह भन्दा धेरै माथि रहेको छ, त्यसैले केही खेलाडीहरूलाई अलिकति कठिनाई भएको छ। हामी यहाँ अभ्यस्त हुँदै जाँदा अझै राम्रो खेल्नेछौँ। हामीले कहिलेकाहीँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कनु पर्छ। नेपालमा हामीले धेरै राम्रा कुराहरू पनि देखेका छौँ। मानिसहरू धेरै असल छन्, हामी इन्जोय गरिरहेका छौँ, खेलाडीको भनाई रहेको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने आसन्न टी20 विश्वकप क्रिकेटको लागि नेपालले पनि टिम घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको छ। विश्वकप क्रिकेट आगामी जुन 1 तारिकदेखि एक महिनासम्म सञ्चालन हुँदैछ। नेपाली टोलीमा अधिकांश अनुमान गरिएकै खेलाडी समेटिएको छ। दिपेन्द्र सिंह एरीलाई उपकप्तान बनाउने चर्चा भए पनि घोषणा गरिएको छैन। ओपनरका रूपमा कुशल भुर्तेल र आसिफ शेखलाई नै विश्वास गरिएको छ। यद्यपि टोलीमा अनिल शाह पनि रहेका छन्। उनी तेस्रो क्रममा पनि ब्याटिङ गर्न सक्नेछन्। नेपालको मध्यक्रम कप्तान रोहित र उपकप्तान एरीसँगै कुशल मल्ल, सन्दीप जोरा र गुलसन झाले सम्हाल्नेछन्। करण केसी र सोमपाल कामी फास्ट बलरका रूपमा रहनेछन् भने पहिलो रोजाइको स्पिनरका रूपमा ललित नारायण राजवंशीले स्थान बनाएका छन्। दोस्रो रोजाइमा सागर ढकाल परेका छन्। एरी, भुर्तेल र मल्ल पनि पार्ट टाइम स्पिनरको रूपमा रहनेछन्। यस्तै गुलसन झा, कमल सिंह एरी, बायाँ हाते तीव्र गतिका बलर प्रतीश जीसी पनि टिममा समावेश भएका छन्। उपचारको क्रममा कर्णालीको प्रदेश अस्पतालमा मृत्यु भएकी दैलेख 8 विश्व नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भीमा गुरुङका आफन्त न्याय माग्दै अदालत पुगेका छन्। पाठेघरको उपचार गराउन गत चैत 28 गते सुर्खेत स्थित प्रदेश अस्पताल पुगेकी भीमालाई चिकित्सकले भोलिपल्ट अर्थात् चैत 29 गते मृत घोषणा गरेका थिए। त्यसपछि भीमाका परिवार तथा आफन्त डाक्टरको लापरवाहीले मृत्यु भएको भन्दै आन्दोलनमा उत्रिएका थिए। घटनाबारे निष्पक्ष छानबिन र दोषीलाई कारबाही र उचित क्षतिपूर्तिको माग गर्दै उनीहरूले चैत 29 देखि एक साता भन्दा बढी विरोध प्रदर्शन गरेका थिए। तर यी माग अस्पताल, जिल्ला प्रशासन तथा प्रदेश सरकार कसैले सुनवाई नगरेपछि उनीहरू भीमाको शव अस्पतालमै छोडेर घर फर्किएका थिए। भीमाको शव 22 दिनदेखि अस्पतालको शव गृहमा अल्पत्र परेको छ। कुनै सिप नचलेपछि न्याय माग्दै भीमाको परिवार अदालत गुहार्न बाध्य बनेको छ। कुटपिट गरेर श्रीमतीको हत्या गरेपछि श्रीमान प्रहरी कहाँ पुगेका छन्। यो घटना काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा डेरा गरी बस्ने ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वडा नम्बर 3 का 35 वर्षीय सन्तोष परियारले श्रीमती अनिसा चाहरलाई कुटपिट गरी हत्या गरेर बौद्ध प्रहरीमा आत्मसमर्पण गरेको प्रहरीले जनाएको छ। मंगलबार राति श्रीमतीलाई कुटपिट गरेर उनी बौद्ध प्रहरीमा पुगेका थिए। उनले घटनाबारे जानकारी गराएपछि बुधबार बिहान 8:30 बजे प्रहरी उनको डेरामा पुगेको थियो। सन्तोषले कुटपिट गरेर 35 वर्षीय श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। शरीरका विभिन्न भागमा कुटपिट गरेको निलडाम पनि देखिएको छ। शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। मंगलबार राति सन्तोष र अनिसा बीच विवाद भएको थियो। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। बलात्कारको अभियोगमा वीरगञ्ज कारागारमा रहेका दुई अभियुक्तलाई छुटाइदिने प्रलोभन दिएर 17 लाख रुपियाँ असुल्ने बाराका एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको कलैया उपमहानगरपालिका 23 बैराटपुरका 25 वर्षीय सहदेव पटेल रहेका छन्। उनलाई प्रहरीले वैशाख 14 गते पक्राउ गरी हिजो बुधबार सार्वजनिक गरेको हो। बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेका अनुसार अपहरण, शरीर बन्धक तथा जबरजस्ती करणी कसुर मुद्दाको पूर्वपक्षको लागि वीरगञ्ज कारागारमा रहेका एक अभियुक्तलाई छुटाइदिन्छु भन्दै उनका आफन्तसँग पटेलले 10 लाख रुपियाँ मागेका थिए। यस्तै जबरजस्ती करणी कसुर मुद्दामा पूर्वपक्षको लागि वीरगञ्ज कारागारमै रहेका अर्का अभियुक्तका आफन्तसँग पनि पटेलले 7 लाख रुपियाँ मागेको खुलेको छ। यी दुवै अभियुक्तका आफन्तले दिएको जाहेरीको आधारमा पटेललाई पक्राउ गरी ठगी मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाएको प्रहरी नायब उपरीक्षक नेउपानेले जानकारी दिएका छन्। यसअघि आइतबार पनि बाह्र प्रहरीले हत्याको आरोपमा अनुसन्धानको लागि प्रहरी थुनामा रहेका एक अभियुक्तलाई छुटाइदिने भन्दै अभियुक्तका परिवारसँग 6 लाख रुपियाँ लिएका बाराकै जितपुर सिमरा उपमहानगरपालिका 20 बडरहवाका 41 वर्षीय दुर्गा शाह कानुलाई पक्राउ गरेको थियो। भक्तपुरको चाँगुनारायण नगरपालिकामा इनार खन्ने क्रममा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामेछापको उमाकुण्ड गाउँपालिका 4 प्रेती घर भएका 28 वर्षीय सन्देश सुनुवार र 46 वर्षीय दीपक सुनुवार रहेका छन्। चाँगुनारायण नगरपालिका 4 स्थित खनाल चोकमा आफू बसेको जग्गामा इनार खन्ने क्रममा अचेत भएर उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीले जानकारी दिएका छन्। उनीहरू त्यहाँ टहरो बनाएर बस्दै आएका थिए। मृतक काका भतिज रहेका छन्। इनार खन्दा उनीहरू 55 फिट तल पुगेपछि बेहोस भएका हुन्। प्रहरीले विपद व्यवस्थापनको टोली र सशस्त्र प्रहरीको उद्धार टिमले उनीहरूलाई इनारबाट निकालेर भक्तपुर अस्पतालमा पुर्याएको थियो। अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको हो। बलिउड अभिनेता सलमान खानको घरमा गरिएको फायरिङ प्रकरणमा पक्राउ परेका अभियुक्त अनुज थपनको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका अनुसार प्रहरी हिरासतमै आत्महत्या प्रयास गरेका अनुजको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको छ। रिपोर्टका अनुसार अनुजले हिरासतको शौचालयमा बेडसिटले पासो लगाएर आत्महत्याको प्रयास गरेका थिए। घटनाबारे थाहा पाउने बित्तिकै अस्पताल पुर्याइएका अनुजलाई उपचारको क्रममा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। को हुन् अनुज थपन भन्ने प्रसङ्गमा अनुज सलमान खानको ग्यालेक्सी अपार्टमेन्ट बाहिर गत अप्रिल 14 मा भएको फायरिङ प्रकरणमा पक्राउ परेका एक अभियुक्त हुन्। अनुज र सोनु सुभाष चन्दर भनेर चिनिने अर्का अभियुक्तलाई मुम्बई प्रहरीले पन्जाबबाट पक्राउ गरेको थियो। उनीहरूमाथि सलमान खानको घर अगाडि गोली चलाउने सुटर विक्की गुप्ता र सागर पाललाई बन्दुक उपलब्ध गराएको आरोप लागेको थियो। जापानमा खाली घरहरूको संख्या 90 लाख नागेको छ। 5 वर्षमा 5 लाखले बढेर खाली घरहरूको संख्या 90 लाख नागेको जापानको आन्तरिक मामिला मन्त्रालयलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जानकारी दिएको छ। जापानमा अहिले कुल घरको झण्डै 14% घर खाली रहेका छन्। आन्तरिक मामिला मन्त्रालयको सर्वेक्षण प्रतिवेदन अनुसार विदेशमा सन्तान भएका वा सन्तान नभएका वृद्धहरूको स्वामित्वमा रहेका घर उनीहरूको मृत्युपछि वा उनीहरू वृद्ध आश्रममा बस्न थालेपछि ती घर खाली भएको बताइएको छ। खाली घरहरू मध्ये 44,30,000 घर भाडामा लगाइएका छन्। 3,30,000 बिक्रीको लागि रहेका छन्। 3,80,000 खाली घरहरू छुट्टीको समय प्रयोग हुने गरेका छन्। खाली रहेका 3,85,000 घर बेवारिसी अवस्थामा रहेका छन्। पछिल्लो 30 वर्षमा जापानमा खाली घरहरूको संख्या दोब्बरले बढेको छ। दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा बुधबार राजमार्गको एक भाग भत्किएर भाँसिँदा कम्तीमा 19 जनाको मृत्यु भएको अल जजिराले जानकारी दिएको छ। मेजियो सहर र दाबु काउन्टी बीचको S12 राजमार्गको 17.9 मिटर सडक खण्ड हिजो बुधबार भाँसिएको र उक्त घटनामा कम्तीमा 18 सवारी साधनहरू फँसेका थिए। उक्त घटनामा 19 जना व्यक्तिको मृत्यु भएको पुष्टि भएको र 30 जनाले अस्पतालमा आपतकालीन सेवा लिइरहेका छन्। अधिकारीहरूका अनुसार उपचारको लागि अस्पताल लगिएका मानिसहरू पनि हाल जोखिम मुक्त रहेको बताइएको छ। स्थानीय समाचार माध्यमहरूले दिएको समाचार र अनलाइनमा प्रसारित भिडियोहरूले गहिरो खाडलबाट आगो र धुवाँ निस्किरहेको देखाएका छन्। राजमार्ग भाँसिएर परेको उक्त खाडलमा कारहरू खसेको बताइएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले पनि करिब 500 जना उद्धार कार्यको लागि घटनास्थलमै रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।